Hi guys, welcome to my mini vlog। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि अर्को मिनी भ्लग लिएर आइसकेँ। हामी चाहिँ क्लास जाँदै थियो अनि कल्पनाले चाहिँ हामीलाई आँप ल्याइदिनु भएको रहेछ। अनि आँप भनेपछि मलाई पनि मनपर्ने, विपनालाई पनि मनपर्ने, अनि हामीलाई चाहिँ दुईवटालाई एक एकवटा ल्याइदिनु भएको थियो कि। अनि हामी चाहिँ बाटोमा यसलाई खाने भनेर चाहिँ पखाल्नको लागि रेडी पार्दैछौँ। कल्पना चाहिँ तलैबाट आएको अनि आउँदा आउँदै पानी प्यास लाग्यो अरे। अनि बाटोमा दिदीले पानी भर्दै हुनुहुन्थ्यो अनि उहाँले फेरि मागेर त्यहाँ बोतल मागेर पानी भर्दै हुनुहुन्छ। अनि कल्पना चाहिँ धेरै समयपछि बल्ल क्लास आउनुभयो आज। अनि उहाँको चाहिँ आजभोलि फोर्थ इयरको इक्जाम चलिरहेको छ नि त, त्यही भएर खासै क्लास आउनुहुन्न, आज चाहिँ आउनुभयो। अब चाहिँ एउटा सब्जेक्ट मात्र छ, भ्याइन लागिसक्यो उहाँको इक्जाम। अनि हामीले चाहिँ बाटोमा त्यो आँपलाई पखाल्यौँ। अनि पखालिसकेपछि हामीलाई चाहिँ कति बेला खाने होला जस्तो भइरहेको थियो कि। अनि हामी जस्तै आँप लभर को को हुनुहुन्छ कमेन्ट गर्नु नबिर्सनु होला। अनि हामीले चाहिँ एकछिन भिडियो बनायौँ कि यसरी। अनि कल्पनाले चाहिँ मैले ल्याइदिएको, मैले ल्याइदिएको भन्दै त्यहाँ पछाडि कराइराख्नु भएको थियो। अनि हामी चाहिँ बाटोमै यसको बोक्रा फालेर खान थाल्यौँ कि। अनि आँप भन्ने बित्तिकै हुरुक्कै भइहाल्छौँ हामी त। अनि यसरी कति मिठो कि, हुन त भुइँमा खसेको हो रे, त्यही पनि कति मिठो भएको। अनि हामी चाहिँ बाटोमा कसैको मतलब नगरेर आँप खाँदै हिँडिरहेछौँ साथीहरू। अब चाहिँ हामी क्लास पुग्यौँ। अनि यति धेरै गर्मी छ कि त्यहाँ त्यो कोइलर हो कि के हो त्यो चलिरहेको छ, यसको नाम चाहिँ कोइलर नै होला सायद, मैले यस्तै सुनिरहेको थिएँ। अनि माथि फ्यान चलिरहेको छ। यति भएपछि त हामीलाई के चाहियो र। अनि यति धेरै शीतल भइरहेको थियो कि भित्र गएर यति खुसी भएर बसिरहेको थियौँ हामी। अनि विपना चाहिँ त्यहाँ कोइलरको छेउमा बसेर कपाल उडाउँदैछ। अनि कविता आउनुभयो। कविता चाहिँ अगाडि बजार आइसक्नु भएको थियो कि, अनि आएर एक्कासी यस्तरी त्यहाँ अँगालो हाल्न आउनुभयो नि। अनि विपना चाहिँ हिरोनी स्टाइलमा कपाल उडाइरहेको छ कि उता। अनि कविताको भिडियो खिचिदिन्छु भनेको कविताले पनि ओभर एक्टिङै गर्नुभयो। आज चाहिँ चार पाँचजना मात्र आएको थियौँ कि सुरुमा क्लासमा। अनि आजभोलि चाहिँ खासै त्यति पढाइ हुँदैन नि त हाम्रो। अनि दाइले पढाउनुहुन्छ कि, उहाँ चाहिँ हामीसँगै पढ्ने दाइ हो, उहाँले नै पढाउनुहुन्छ आजभोलि हामीलाई। अब चाहिँ हाम्रो क्लास छुट्टी भइसक्यो, बाहिर पानी परेर मौसम यस्तो भएको छ। आजभोलि दाङमा के भएको के भएको साथीहरू, छिनमै पानी पर्छ, छिनमै घाम लाग्छ, ठेगानै छैन कि पानी पर्ने त। छिनछिनमै जति बेला पर्न मन लाग्यो त्यति बेलै परिदिन्छ कि। अनि अगाडि हामी क्लास आउनुभन्दा अगाडि पनि परेर फाटेको हो। अनि घाम लागिरहेको थियो, हामी क्लास आयौँ। अनि हामीले भित्र पढ्दा पढ्दै फेरि पानी परेछ। अनि बाहिर निस्किँदा त फेरि पानी फाटेछ। अनि हामी चाहिँ यहाँ कविताको कुरा गर्दैछौँ कि हिजो चाहिँ मलाई कविताले साँझ फोन गर्नुभयो। अनि हेर न हाम्रो भिडियोमा त 90 लाइक गएछ भनेर कति एक्साइटेड भएर भन्नुभयो कि। अनि मलाई एकदम हाँसो लाग्यो सुरुमा त। हुन पनि हो साथीहरू, हामी सानो सानो कुरामा नै खुसी हुनुपर्छ, एकैचोटि माथि को पुगेको हुन्छ र। हामी पनि मेहनत गरिरहेका छौँ, हजुरहरूले पनि सकेको सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न चाहिँ कन्जुस नगर्नु होला। भन्दा भन्दै हामी छुट्टिने ठाउँ आइसक्यो साथीहरू। कल्पना र कविता चाहिँ यहाँदेखि तल जानुहुन्छ। कविताले रुम सारेर आजभोलि तलै बस्नुहुन्छ। अनि विपना र मेरो चाहिँ रुम सँगसँगै छ, त्यही भएर हामी चाहिँ यताको बाटो आयौँ। त्यसपछि हामी विपनाको रुममा गयौँ। अनि विपनाको रुममा चाहिँ बोडी रहेछ, अनि लैजा भनेर राखिदियो उसले चाहिँ। अनि म चाहिँ त्यही लिन गएको विशेष गरी। अनि मैले चाहिँ अगाडि यसरी बोकिरहेको छु कि झोला। अनि विपनाले ए यहाँ त मकै पनि छ, अस्ति घरबाट ल्याएको भनेर भन्यो। अनि हरियो मकै रहेछ क्या, नास्ता खानुहुन्छ।